नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार।
म श्वेता सिन्हा।
र साथमा छु म गजुर धनराई। समाचारको सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्ड असंलग्न आन्दोलनको शिखर सम्मेलनमा सहभागी हुन युगाण्डामा भोलि सम्मेलनलाई सम्बोधन गर्नुहुने कार्यक्रम। सरकार प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध भएको संचार मन्त्री रेखा शर्माको भनाई। सार्वजनिक प्रसारण विधेयक यसै वर्षभित्र पारित गरी अघि बढाउने तयारी। टेरामक्स सम्बन्धी सबै कागजात बुझाउन सरकारलाई संसदीय समितिको निर्देशन। सबै कागजात हेरेर मात्र टेरामक्स कार्यान्वयन विषयमा निर्णय दिने सूचना प्रविधि समितिको निर्णय। कञ्चनपुरमा अत्याधिक चिसो बढेपछि विद्यालयहरू एक साताका लागि बन्द। चिसो बढेपछि मोरङका स्वास्थ्य केन्द्रहरूमा बढे बिरामी। पाकिस्तानद्वारा इरानमा क्षेप्यास्त्र प्रहार, 4 बालबालिका सहित 7 जनाको मृत्यु। दुवै देशले चाहेमा मध्यस्थता गर्न इच्छुक रहेको चीनको भनाई। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जीत सहित सुदूरपश्चिम शीर्ष स्थानमा। आज भएको खेलमा आर्मी र मध्य प्रदेश पनि विजयी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी हुन गणतन्त्र युगाण्डाको राजधानी कम्पाला पुग्नु भएको छ। प्रधानमन्त्री प्रचण्ड नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज बिहान कतार एयरलाइन्सबाट युगाण्डाका लागि प्रस्थान गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्ड केही बेर अघि मात्रै कम्पाला पुग्नु भएको हो। नाम सम्मेलन यही माघ 5 र 6 गतेसम्म गणतन्त्र युगाण्डाको राजधानी कम्पालामा हुने कार्यक्रम छ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उहाँकी सुपुत्री गंगा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू सहभागी हुनुहुन्छ। प्रधानमन्त्री दाहालले साझा विश्व समृद्धिका लागि गहन सहकार्य विषयको शिखर सम्मेलनमा भोलि सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। भोलि नै प्रधानमन्त्री दाहाल गणतन्त्र युगाण्डाका राष्ट्रपति जनरल योवेरी कागुटा मुसेभेनीले प्रतिनिधिमण्डलको प्रमुखहरूको सम्मानमा आयोजना गर्नुहुने राजकीय भोजमा सहभागी हुनुहुने कार्यक्रम छ। शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्रीले सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख तथा अन्य उच्च पदस्थ व्यक्तित्वहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री भ्रमण सम्पन्न गरी यही माघ 7 गते बिहान काठमाडौँ आइपुग्नुहुने कार्यक्रम छ। सरकारले मालपोत नियमावली 2036 को नियम 4 क को उपनियम 1 बमोजिम जग्गा नापजाँच ऐन 2019 बमोजिम नापजाँच भएको जग्गा दर्ता गर्न छुट भएमा त्यस्तो जग्गा दर्ता गर्न चाहने सम्बन्धित सूचना नेपाल राजपत्रमा प्रकाशित गर्न स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जग्गा नापजाँच ऐन 2019 बमोजिम नापजाँच भएको जग्गा दर्ता गर्न छुट सम्बन्धित सूचना प्रकाशन गर्न स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभएको हो। दर्ता छुटका लागि निवेदन दिने म्याद सूचना प्रकाशित भएको मितिले 2 वर्ष र कार्यालयमा यसअघि नै फर्च्यौट हुन बाँकी निवेदनहरू पुनः फर्च्यौट गर्न सूचना प्रकाशन भएको मितिले 2 वर्ष हुने गरी तोकिएको छ। यसैगरी बैठकले नेपाल सरकारको नाममा रहेको विराटनगर महानगरपालिका वडा नम्बर को त्यस्तै विराटनगर महानगरपालिका वडा नम्बर 5 स्थित 13 कट्ठा 2 धुर जग्गा नेपाल खानेपानी संस्थान विराटनगर शाखालाई खानेपानी संरचना निर्माण गर्ने भाडामा दिन स्वीकृति दिने निर्णय गरेको छ।
नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने भन्ने पनि निर्णय भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा सुर्खेत जिल्ला वीरगञ्ज नगरपालिका वार्ड नम्बर 13 स्थित करेखोलामा 4 किल्ला तोकी पशु वधशाला स्थापना गर्न इजाजत दिने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ।
2080 फागुन 14 गतेदेखि 18 गतेसम्म केन्यामा आयोजन हुने युनाइटेड नेशन्स वातावरण सम्बन्धी गोष्ठीमा सहभागी हुनका लागि नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोलाई स्वीकृति दिने निर्णय पनि बैठकले गरेको छ। यसैगरी ग्रीन हाइड्रोजन नीति 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। यस निर्णयबाट नेपालमा वैकल्पिक ऊर्जा शक्तिको विकास गर्न मार्ग प्रशस्त भएको छ। ग्रीन हाइड्रोजन उत्पादनको लहर विश्वमा चलेका बेला नेपाल सरकारले यो नीति ल्याएको हो। सुर्खेतको करेखोलामा 4 किल्ला तोकी पशु वधशाला स्थापना गर्न स्वीकृति दिने निर्णय पनि गरिएको छ। बर्दिवास मेडिकल कलेज पूर्वाधार विकास परियोजनालाई शर्तहरू पालना गर्ने गरी महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 4 मा पर्ने माईस्थान सामुदायिक वन क्षेत्रको करिब 54 हेक्टर जग्गा प्रयोग गर्न दिने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। सो जग्गामा रहेका विभिन्न प्रजातिमा 1967 वटा रूख पोल हटाउन स्वीकृति दिने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभएको छ। यसैगरी रामराजा प्रसाद सिंह विज्ञान प्रतिष्ठान पूर्वाधार विकास समिति गठन आदेश 2080 पनि बैठकले स्वीकृति प्रदान गरेको छ।
कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले देशको शान्ति सुरक्षाको स्थिति बारेमा छलफल गर्नुभएको छ। कार्यवाहक प्रधानमन्त्री खड्काले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, मुख्य सचिव, प्रधान सेनापति, गृह सचिव, निमित्त रक्षा सचिव, नेपाल प्रहरीका प्रमुख, सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धानका अतिरिक्त मुख्य अनुसन्धान निर्देशकसँग छलफल गर्नुभएको हो। त्यसबखत सहभागी पदाधिकारीहरूले राष्ट्रिय सभा निर्वाचनको सुरक्षा तयारी र देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे जानकारी गराउनु भएको थियो। कार्यवाहक प्रधानमन्त्री खड्काले आसन्न राष्ट्रिय सभा निर्वाचनलाई समेत ध्यानमा राखेर शान्ति सुरक्षाको अवस्था दुरुस्त राख्न तथा भरपर्दो प्रबन्ध मिलाउन निर्देशन दिनुभयो। उक्त अवसरमा उप प्रधानमन्त्री तथा गृहमन्त्री विभिन्न तरिकाले सञ्चालित गतिविधिहरूलाई ध्यानमा राखी शान्ति सुरक्षा कायम गर्ने कुरामा विशेष ध्यान दिन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभयो। बैठकमा मुलुकको समग्र शान्ति सुरक्षाबारे समीक्षा हुनुको साथै आगामी दिनमा चाल्नुपर्ने कदमहरूका बारेमा पनि छलफल गरिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्रालयले एक वर्षमा नीतिगत सुधार, कानूनको समसामयिक पुनरावलोकन तथा प्रणालीगत सुधार तथा सुशासन प्रवर्धनलाई उपलब्धिमूलक भएको मानेको छ। वर्तमान मन्त्री रेखा शर्माले कार्यभार सम्हाल्नु भएको एक वर्ष पुगेको सन्दर्भमा मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एक वर्षमा कानूनी, नीतिगत र संरचनागत सुधारलाई प्राथमिकतामा राखेर अगाडि बढेको बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध भएको बताउनु भएको छ। समग्र संचार क्षेत्रकै पुनर्संरचनाका लागि मिडिया काउन्सिल सम्बन्धी विधेयकको मस्यौदा अर्थ मन्त्रालयको सहमति लिई कानून मन्त्रालयमा पठाएको जानकारी दिनुभयो। त्यसैगरी मन्त्री शर्माले आम संचार विधेयकको मस्यौदा, सामाजिक सञ्जाल व्यवस्थापन तथा नियमन विधेयकको मस्यौदा अर्थ मन्त्रालयमा सहमतिको लागि पठाइएको बताउनुभयो। त्यसैगरी सुरक्षण मुद्रण सम्बन्धी विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, दूरसञ्चार विधेयक, सूचना प्रविधि सम्बन्धी विधेयक, चलचित्र क्षेत्रलाई व्यवस्थापन गर्ने विधेयक निर्माण प्रक्रिया अगाडि बढाइएको पनि मन्त्री शर्माले बताउनुभयो।
संचार र सूचना प्रविधि नवीन र गतिशील क्षेत्र भए पनि यसलाई निर्देशित गर्ने कानून दशकौं पुराना रहेकाले कानूनी, नीतिगत र संरचनागत सुधार मार्फत यसको पुनर्संरचनाको काम थालिएको छ। एक वर्षको बीचमा केही नीति र नियमावली पारित भएर कार्यान्वयनमा आएका छन् भने अन्य आवश्यक कानून, नीति र नियमावलीहरू नयाँ बन्ने र संशोधन हुने प्रक्रियामा अगाडि बढेका छन्। कानूनी र नीतिगत सुधार मार्फत नेपालको संचार तथा सूचना प्रविधिको क्षेत्रलाई पुनर्संरचना गर्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ।
श्रमजीवी पत्रकारको पेशागत तथा भौतिक सुरक्षा र आम संचार क्षेत्रमा समावेशीकरणको सवाललाई पनि मन्त्रालयले प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। नेपाल टेलिभिजन र रेडियो नेपालको पुनर्संरचना गर्न सार्वजनिक प्रसारण विधेयक यसै वर्षभित्र पारित गरी अघि बढाउने तयारी रहेको पनि मन्त्री शर्माले बताउनुभयो। सरकारी स्वामित्वका सबै संचार माध्यमलाई थप समावेशी बनाउँदै लैजान सरकार प्रयत्नशील रहेको पनि मन्त्री शर्माले बताउनुभयो। त्यस क्रममा रेडियो नेपाल र नेपाल टेलिभिजन र गोरखापत्रले भाषाभाषीको संख्या बढाइरहेका र राससबाट मातृभाषामा समाचार सेवा सुरु भएको पनि मन्त्री शर्माले बताउनुभयो। सरकारी संचार माध्यम सरकार र जनताको बीचमा पुलको काम गर्ने माध्यम बन्नुपर्ने भन्दै मन्त्री शर्माले जनताका गुनासा सरकार समक्ष पुर्याउने र सरकारले गरेका राम्रा काम जनता समक्ष पुर्याउने भूमिका खेल्नुपर्नेमा मन्त्री शर्माले जोड़ दिनुभयो।
चालु आर्थिक वर्षको बजेटमा आम संचार र सूचना प्रविधिमा महिलाको क्षमता अभिवृद्धिको कार्यक्रम अगाडि बढाइएको छ। सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएपछि नेपाल टेलिभिजन र रेडियो नेपालको पुनर्संरचना हुनेछ। सरकारी स्वामित्वका सबै संचार माध्यमलाई थप समावेशी बनाउँदै लैजान सरकार दृढ र प्रतिबद्ध छ। रेडियो नेपाल, नेपाल टेलिभिजन र गोरखापत्रले भाषाभाषीको संख्या बढाइरहेका छन् भने राससबाट मातृभाषामा समाचार सेवा सुरु भएको छ। सरकारी संचार माध्यम सरकार र जनताका बीचमा पुलको काम गर्ने माध्यम बन्नुपर्छ। जनताका गुनासा सरकार समक्ष पुर्याउने र सरकारले गरेका राम्रा काम जनता समक्ष पुर्याउने भूमिका खेल्नुपर्छ भन्ने विषयमा हामीले हाम्रा सरकारी संचार माध्यमहरूलाई उनको भूमिकालाई अगाडि बढाउन खोजिरहेका छौँ।
नीतिगत र कानूनी सुधारतर्फ राष्ट्रिय साइबर सुरक्षा नीति 2080, दूरसञ्चार सेवा रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2080 र नेपाल दूरसञ्चार प्राधिकरणको सूचना प्रविधि प्रयोग सम्बन्धी नीति 2080 जारी भई कार्यान्वयनमा आएको संचार मन्त्रालयले जनाएको छ। त्यसैगरी अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन पहिलो संशोधन नियमावली 2080, विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियमावली 2080, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080, दूरसञ्चार सेवाको गुणस्तर सम्बन्धी नियमावली 2079 र विद्युतीय संचार माध्यम लोक कल्याणकारी विज्ञापन प्रसारण सम्बन्धी पहिलो संशोधन मापदण्ड 2079 कार्यान्वयनमा ल्याउन सफल हुनु पनि मन्त्रालयको एक वर्षको उपलब्धिमा समेटिएको छ। मन्त्रालयले सूचना प्रविधिमा युवा आकर्षण वृद्धि गर्न नवप्रबन्धात्मक कार्यक्रम अगाडि बढाएको, आकस्मिक साइबर सुरक्षा केन्द्र स्थापना गरी 24 घण्टा अनुगमनको व्यवस्था मिलाइएको, मन्त्रालयमा सामाजिक सञ्जाल व्यवस्थापन इकाइ गठन गरी गुनासो व्यवस्थापनको काम सुरु भएको पनि एक वर्षे उपलब्धिमा उल्लेख गरिएको छ। संचार तथा सूचना प्रविधिको क्षेत्रमा विकसित भएका नवीन प्रविधिको अधिकतम उपयोग गर्दै आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यसहित मन्त्रालय अगाडि बढिरहेको छ। क्यामेरामा ध्रुव थापा र रसिला श्रेष्ठका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि पुनः समाचारको बाँकी प्रसंग। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले mobile device management system MDMS र telecommunication traffic monitoring and fraud control system Termux सम्बन्धी कागजात बुझाउन सरकारलाई निर्देशन दिएको छ। टेरामक्स प्रविधि खरिद प्रक्रियामा आरम्भ भएदेखि हालसम्मका सबै कागजात हेरेर मात्रै टेरामक्स कार्यान्वयन गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय दिने समितिको आजको बैठकले सो विषयका कागजात यथाशक्य चाँडो बुझाउन संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ।
मन्त्रालयबाट, प्राधिकरणबाट र यो सबै ठाउँबाट यी डकुमेन्ट तुरुन्तको चाहिँ एक हप्ताभित्र अथवा 5 दिन 3 दिनभित्र पुग्ने गरी मगाएर एकपल्ट छलफल गरेर त्यसपछि को को निकाय दोषी देखिन्छन् भनेर हामीले छलफल गर्ने बाटो हुन्छ।
समितिले संचार मन्त्री रेखा शर्मा, सचिव रामकृष्ण सुवेदी लगायतका अधिकारीसँगको छलफलपछि ती विषयमा भएका मन्त्रालयगत छानबिनको प्रतिवेदन र तत्सम्बन्धमा अदालतबाट भएका फैसला समेत मगाई विज्ञको परामर्शका आधारमा थप निर्णय लिने निष्कर्ष निकालेको छ। बैठकमा मन्त्री शर्माले ती प्रणालीका बारेमा विगतका सरकारले गरेका नीतिगत निर्णय र कार्यान्वयनकर्ता निकायबाट भएका कामबारे मन्त्रालयले अध्ययन गरिरहेको जानकारी दिनुभयो। मन्त्री शर्माले ती प्रणालीको कार्यान्वयनका क्रममा अनियमितता भएको भए छानबिनका लागि सरकारले सघाउने पनि स्पष्ट पार्नु भएको थियो।
गोपनीयताको हकका विषयमा पनि संसदमा चारैतिर प्रश्नहरू पनि उठे र त्यो उठिसके पछाडि यसको हामीले फेरि हाम्रो सम्मानित अदालतले यसमा आवश्यक कार्यविधि निर्माण नगरिकन लागू नगर्नु भनेर आदेश गरेको स्थिति पनि थियो। त्यस कारणले गर्दाखेरिमा यसलाई हामीले हाम्रो बजेटमा सहमति दिने बेलामै हामीले जुन बेला हाम्रो दूरसञ्चार प्राधिकरणको बजेट निर्माण हुन्छ, बजेट निर्माण हुने क्रममा मन्त्रालयका तर्फबाट हामीले सहमति दिँदा हामीले के भनेका छौँ भने आवश्यक कानुन र कार्यविधि बनाएर मात्रै यसलाई लागू गर्ने भनेर हामीले सहमति प्रदान गरेका छौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ताले प्रेस विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। मन्त्री परिषदको हिजोको बैठकले अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष सिफारिश गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको दावी गर्नुभएको छ। एमाले मुख्यालयमा नेपाल खेलकुद महासंघको केन्द्रीय कमिटि बैठकलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले मुलुक अप्ठ्यारो अवस्थामा पुगेको भन्दै मिशन 84 भनेर पर्खिन नसक्ने स्थिति आउन सक्ने बताउनुभयो। अध्यक्ष ओलीले एमाले विरोधीहरू एक्लै भिट्न नसक्ने अवस्थामा पुगेको पनि बताउनुभयो। अध्यक्ष ओलीले विरोधीहरूले जुनसुकै बखत प्रहार गर्न सक्ने भएकाले त्यसका विरूद्ध आन्दोलनमा उत्रिन तयार रहन कार्यकर्ताहरूलाई अनुरोध गर्नुभयो।
हामीले जनताको बलमा आन्दोलनमा उत्रिनु पर्ने र देश बर्बाद हुनबाट जोगाउनु पर्ने आवश्यकता छ। त्यसका निम्ति हामीले त्योभन्दा अगाडि आफूलाई अत्यन्त सशक्त रूपमा सुसंगठित गर्नुपर्छ।
कञ्चनपुरमा अत्यधिक चिसो बढेपछि विद्यालयमा बिदा दिइएको छ। एक साता बढेको अत्यधिक चिसोका कारण कृष्णपुर, शुक्लाफाटा, बेलौरी नगरपालिका र बेलडाँडी गाउँपालिकामा विद्यालयमा बिदा दिएको छ। बुधबार नगरपालिकाहरूले सूचना जारी गर्दै मौसममा सुधार नभई अत्यधिक चिसोका कारण विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकाले शुक्रबारसम्म पालिका अन्तर्गतका सामुदायिक तथा संस्थागत विद्यालयहरू बन्द गर्न आग्रह गरेका छन्। अधिकांश सामुदायिक विद्यालयहरूमा यसअघि नै एक हप्ताका लागि जाडो बिदा दिए पनि संस्थागत विद्यालयहरू भने सञ्चालनमा रहेकाले चिसोका कारण पठन पाठन प्रभावित भएको देखिन्छ। एक सातादेखि भएको शीतलहरका कारण कञ्चनपुरको जनजीवन प्रभावित भएको छ। चिसोका कारण सबैभन्दा बढी बालबालिका र वृद्धवृद्धा मर्कामा परेका छन्। केही दिनदेखि चिसो बढेपछि अत्यधिक चिसोका कारण विराटनगर स्थित कोशी अस्पतालमा निमोनिया, कोल्ड डायरिया, दम र खोकीका बिरामीहरूको चाप बढेको छ। यी रोगहरूबाट वृद्धवृद्धा बढी प्रभावित भएको पाइएको छ। प्रत्येक वर्ष जाडो यामको शुरूआतसँगै देखिने यो रोगबाट पीड़ितहरू दैनिक 100 जनासम्म आउने गरेको कोशी अस्पतालले जनाएको छ। बिरामीहरूको चाप बढेपछि आकस्मिक कक्षमा भीड़ बढेको छ। निमोनिया र कोल्ड डायरियाको सामान्य लक्षण देखिन साथ नजिकको अस्पताल वा स्वास्थ्य चौकी पुर्याउन चिकित्सकहरूले सल्लाह दिएका छन्। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
छोटो विश्रामपछि पुनः समाचारको बाँकी प्रसंग। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले कार्य सम्पादनमा ढिलाइ भएका आयोजनाको लिखित जवाफ पेश गर्न निर्देशन दिनुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा आज मन्त्रालय र मातहतका निकायका प्रमुखसँग चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको अवस्थाबारे छलफल गर्ने क्रममा समस्या देखिएका आयोजनाको तुरुन्तै समाधान गर्न उहाँले आग्रह गर्नुभएको हो। मन्त्री बस्नेतले राष्ट्रिय गौरवको आयोजना, ठूला र प्राथमिकता प्राप्त आयोजनाको कार्य प्रगतिमा देखिएको समस्या समाधानका लागि मातहतका निकाय आफै जिम्मेवार हुनुपर्ने बताउनुभयो। चालू आर्थिक वर्षको 6 महिना पूरा भइसक्दा समेत केही आयोजनाको प्रगति अपेक्षित हुन नसक्नुको कारण लिखित रूपमा पेश गर्न निर्देशन दिँदै मन्त्री बस्नेतले किन यस्तो भएको हो, जिम्मेवार को हो भन्ने जस्ता प्रश्नको उत्तर समेत खोलाउनु पर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले 12 वर्ष अघिदेखि ग्राउन्डेड भई मर्मत भइरहेको नेपाल वायुसेवा निगमको ट्विनेटर जहाजको निरीक्षण गर्नुभएको छ। त्रिभुवन विमानस्थल पुगेर मन्त्री किराँतीले मर्मत भइरहेका 3वटा ट्विनेटर जहाजको अवस्थाबारे निरीक्षण गर्नुभएको हो। लामो समय बिग्रिएर थन्किएका ती जहाजहरू मर्मत भएपछि दुर्गम क्षेत्रमा उडान भर्ने मन्त्री किराँतीले बताउनुभयो। ट्विनेटर मर्मत सकिएसँगै सञ्चालन हुन नसकेका विमान स्थलहरूलाई पनि सञ्चालनमा ल्याउने तयारी गरिएको मन्त्री किराँतीको भनाइ थियो।
जति पनि हाम्रो यात्रु मैत्री एयरपोर्ट बनाउने उद्देश्यले अहिले नै हामी ठूलो संरचना त एकैचोटि बनाउन सक्दैनौँ, त्यो जादु पनि होइन, तर भएको संरचनालाई न्यूनतम स्रोत साधनको अधिकतम उपयोग गर्ने भन्ने सिद्धान्तको आधारमा अहिले हामीले यात्रु मैत्री बनाउनको निम्ति अन्तर्राष्ट्रिय विमानस्थलमा पनि हामीले हेऱ्यौँ, हिजोभन्दा यात्रुलाई आज सजिलो भएको छ।
मन्त्री किराँतीले प्राविधिक समस्या आएका कारण केही दिन ग्राउन्डेड भएर पुनः सञ्चालनमा भएको निगमको वाइड बडी विमानको पनि निरीक्षण गर्नुभएको थियो। वाइड बडी जहाजको फ्लाइट कन्ट्रोल सेन्सरमा समस्या आएपछि निगमको वाइड बडी विमान केही दिन ग्राउन्डेड भएको थियो। मर्मत भएसँगै सो जहाजले उडान शुरू गर्ने भएको छ।
डोमेस्टिक ट्राफिकको डिमान्ड पनि त्यही अनुसारले बढ्ने नै भयो अहिले।
त्रिभुवन विश्वविद्यालयले अबदेखि विश्वविद्यालय अन्तर्गतका शैक्षिक प्रमाणपत्रका लागि परीक्षा नियन्त्रण कार्यालय पुग्नु नपर्ने प्रणाली शुरू गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले यही माघ 15 गतेदेखि सबै शैक्षिक प्रमाणपत्रको काम अनलाइन मार्फत गर्ने र सम्बन्धित क्षेत्रीय कार्यालयमा पठाउने व्यवस्था मिलाएको हो। अहिले त्यस्ता प्रमाणपत्रका लागि दैनिक 2000 जनासम्म विद्यार्थी बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालय पुग्ने गरेका छन्। परीक्षा नियन्त्रक पुष्पराज जोशीले यही माघ 15 गतेदेखि विद्यार्थीले ट्रान्सक्रिप्ट, प्रोभिजन सर्टिफिकेट, पुनर्योग लगायत सबै प्रमाणपत्रको प्रतिलिपि तथा सच्याउनु पर्ने जस्ता काम अनलाइनबाट गर्न लागि जानकारी दिनुभयो। अनलाइन मार्फत प्राप्त निवेदन र ई पेमेन्ट भुक्तानीपछि कार्यालयले आफ्ना क्षेत्रीय कार्यालयहरू मार्फत एक साताभित्रै सम्बन्धित क्याम्पसमै प्रमाणपत्र पठाउने व्यवस्था मिलाइएको पनि परीक्षा नियन्त्रक जोशीले जानकारी दिनुभएको छ। यसका लागि विद्यार्थीले www.tuexam.edu.np मा गएर अनलाइन मार्फत भर्न सक्ने पनि परीक्षा नियन्त्रक जोशीले जानकारी दिनुभयो।
डडेलधुराको एक सड़कमा 3 पटक म्याद थप हुँदासम्म पनि कालोपत्रे गर्ने काम सम्पन्न हुन सकेको छैन। जिल्लाको बागबजार बगरकोट सिरार सड़क खण्डको बिरातेदेखि बगरकोटको बजारसम्मको सड़कको 3 पटक म्याद थप हुँदा पनि कालोपत्र हुन नसकेको हो। सम्झौता भएको 2 वर्षभित्र कालोपत्र गर्ने गरी 2076 सालमा महादेव शनिदेव जेवीले निर्माण सेवाले जिम्मेवारी पाएको थियो। 23 करोड़ रूपियाँको लागतमा उक्त सड़क खण्डको करिब 9 किलोमिटर सड़क कालोपत्र गर्ने काम भइरहेको हो। निर्माण कम्पनीले अटेरी गरिरहेकाले अब कार्यवाही गर्ने तयारी गरिएको पूर्वाधार विकास कार्यालय डडेलधुराका निमित्त प्रमुख इन्जिनियर नवराज रावले बताउनुभयो।
यसको सम्झौता रकम 23,18,95,000 रुपियाँ रहेको छ भने यसको सुरु सम्झौता अवधिबाट चाहिँ सक्नुपर्ने भनेको चाहिँ 2078 साल 9 महिना 30 गते थियो भने अहिले म्याद थप तेस्रो पटक म्याद थप भएर।
भेरी करिडोर अन्तर्गत पर्ने डोल्पाको तल्नु बगरमा निजी क्षेत्रबाट पाइप राखेर बनाइएको अस्थायी पुलबाट सवारी पार गराउँदा चर्को शुल्क तिर्नुपर्ने बाध्यता स्थानीयलाई भएको छ। डोल्पा जोड्ने मुख्य पुलको रूपमा रहेको तल्नु बगर स्थित भेरी नदीमा सवारी साधन आवत जावत गर्ने पुल नबनेको मौका छोपी स्थानीय युवाहरूले गैर कानूनी रूपमा शुल्क उठाउन थालेका हुन्। पुल बनाउने निकायले अहिले बोलेरो जीपको 5,000, मिनी ट्रकको 10,000 र ठूलो ट्रकको 15,000 रूपियाँ लिने गरिएको छ। यात्रुवाहक गाड़ीलाई पनि 5,000 लगाइने गरिएको स्थानीयले बताएका छन्। निर्माण कार्य पूरा भएको बेली ब्रिज पुल भाँचिएपछि अहिले उक्त स्थानमा पुनः बेली ब्रिज निर्माणको काम भइरहेको छ। हुलाकी राजमार्ग अन्तर्गत धनुषाको कदमचोकदेखि पूर्व र कपिलेश्वरदेखि पश्चिम भई बग्ने जलादी नदीको पुल निर्माणमा ढिलाइ भएको छ। नदी वरिपरि जाने वैकल्पिक पुलको प्रबन्ध नगरी पुरानो पुल भत्काइएकोले समस्या भएको स्थानीयले बताएका छन्। हुलाकी डबल लेन राजमार्ग अन्तर्गत कपिलेश्वर स्थित उक्त जलाद नदीको पुल भत्किएपछि एम्बुलेन्स लगायतका सवारी साधनहरू अवरूद्ध भएका छन्। हुलाकी राजमार्ग आयोजना कार्यालय जनकपुरधाम र सुगम निर्माण सेवा बीच भएको निर्माण सम्झौता अनुरूप निर्माण लागत 6 करोड़ रूपियाँ रहेको छ। हुलाकी राजमार्ग आयोजना योजना कार्यालय जनकपुरका डिभिजनल इन्जिनियर कृष्ण कुमार महतोले ठेकदारको लापरवाहीले निर्माणमा ढिलाइ भएको बताउनुभयो। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड असंलग्न आन्दोलनको शिखर सम्मेलनमा सहभागी हुन युगाण्डामा।
भोलि सम्मेलनलाई सम्बोधन गर्नुहुने। सरकार प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध भएको संचार मन्त्री रेखा शर्माको भनाई। सार्वजनिक प्रसारण विधेयक यसै वर्षभित्र पारित गरी अघि बढाउने तयारी। टेरामक्स सम्बन्धी सबै कागजात बुझाउन सरकारलाई संसदीय समितिको निर्देशन। थप अध्ययनपछि मात्रै टेरामक्स कार्यान्वयन विषयमा निर्णय गरिने। कञ्चनपुरमा अत्यधिक चिसो बढेपछि विद्यालयहरू एक साताका लागि बन्द। चिसो बढेपछि मोरङका स्वास्थ्य केन्द्रहरूमा बढे बिरामी। पाकिस्तानद्वारा इरानमा क्षेप्यास्त्र प्रहार, 4 बालबालिका सहित 7 जनाको मृत्यु। दुवै देशले चाहेमा मध्यस्थता गर्न इच्छुक रहेको चीनको भनाई। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जितसहित सुदूरपश्चिम शीर्ष स्थानमा। आज भएको खेलमा आर्मी र मध्य प्रदेश पनि विजयी।
अब बाँकी समाचार। सेतो मच्छिन्द्रनाथ मूर्तिको स्नान सम्पन्न भएको छ। काठमाडौँको असन स्थित मच्छिन्द्र पहाड़मा सेतो मच्छिन्द्रनाथ मूर्तिको आज स्नान गरिएको छ। हरेक वर्ष पौष शुक्ल अष्टमीका दिन सेतो मच्छिन्द्रनाथको स्नान गर्ने प्रचलन रहेको छ। साथै कुमारीलाई पनि मच्छिन्द्रनाथको दर्शनका लागि त्यहाँ लगिएको थियो। आजको दिन मच्छिन्द्रनाथको दर्शन गराउनका लागि जीवित देवी कुमारीलाई पनि लैजाने परम्परा रहिआएको छ। सेतो मच्छिन्द्रनाथलाई वर्ष र सहकालका देवता मानिन्छ। सेतो मच्छिन्द्रनाथको रथलाई नगर परिक्रमा गराउने समेत चलन रहिआएको छ। हरेक वर्ष चैत शुक्ल अष्टमीदेखि सेतो मच्छिन्द्रनाथको रथ यात्रा शुरू हुन्छ। पर्यटकीय स्थल रामेछापको सैलुङ क्षेत्रमा पर्यटकको चहल पहल शुरू भएको छ। सूर्योदयको मनोरम दृश्यावलोकन तथा वरिपरिका हिम श्रृंखलालाई नजिकैबाट निहाल्नका लागि प्रख्यात सैलुङको अन्य मनोरम दृश्यावलोकनका लागि समेत आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेको हो। सैलुङ क्षेत्रमा अहिले दैनिक जसो 300 भन्दा बढ़ी पर्यटक पुग्ने गर्दछन्। जंगलबाट निकै माथि उचाइमा रहेको सो स्थानमा यसभन्दा अगाडि जिल्लाभित्रका केही व्यक्तिहरू मात्र घुमफिरका लागि बेला बखत पुग्ने गरेको भए पनि अहिले भने अन्य जिल्लाहरूबाट पनि पर्यटकहरू त्यहाँ पुग्न थालेका छन्। करिब 3100 मिटर भन्दा अग्लो उक्त स्थानमा केही दिन यतादेखि पर्यटकको घुइँचो बढेको छ।
यस वर्षको तुलसी चन्द्र स्मृति सम्मान वरिष्ठ संगीतकार नारायण रायमाझी र कवि खगेन्द्र गौतमलाई प्रदान गरिएको छ। तुलसीराम पाण्डे र चन्द्रकला पाण्डेको नामबाट 2072 सालमा स्थापित सम्मानसहित वरिष्ठ संगीतकार नारायण रायमाझीलाई 10,000 रूपियाँ नगद र कवि खगेन्द्र गौतमलाई 15,000 रूपियाँ नगद सहित तुलसी चन्द्र स्मृति सम्मानबाट सम्मान गरिएको हो। उक्त कार्यक्रममा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर होमनाथ भट्टराईले धन नै सबै कुरा नभएको बताउँदै आफ्नो मन वचन र कर्मले सेवाभावमा लाग्नु नै ठूलो कुरा भएको बताउनुभयो। तुलसी चन्द्रकला प्रतिष्ठानले आफ्ना पुर्ख्यौली गाउँको सम्झनामा विशिष्ट व्यक्तिहरूको छनौट गरी सम्मान गर्दै आएको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। इरानले क्षेप्यास्त्र आक्रमण गरेको प्रतिशोधमा पाकिस्तानले पनि इरान विरूद्ध जवाफी हमला गरेको छ। इरानले 2 दिन अघि आतंकवादीलाई कार्यवाही गर्ने नाममा पाकिस्तानमा रकेट प्रहार गरेको बदलामा पाकिस्तानले बलुचिस्तान प्रान्त छुट्याउन खोज्ने विरूद्ध जवाफी कार्यवाही गरेको बताएको छ। इरानी संचार माध्यमका अनुसार पाकिस्तानी आक्रमणमा परी 3 जना महिला र 4 जना बालबालिकाको मृत्यु भएको छ। इरानी आक्रमणमा 2 पाकिस्तानी बालबालिकाको मृत्यु भएको थियो। दुवै मुलुकले एक अर्का विरूद्ध आतंककारीलाई प्रश्रय दिएको आरोप लगाउँदै आएका छन्। इरानको आक्रमणपछि पाकिस्तानले तेहरान स्थित आफ्नो राजदूतलाई फिर्ता बोलाउनुको साथै इरानी राजदूतलाई पाकिस्तानबाट बाहिर जान बन्देज लगाएको छ। साथै पाकिस्तानले इरानको सार्वभौमसत्तालाई सम्मान गर्दै इरानमा बसेर पाकिस्तानमा आतंककारी क्रियाकलाप गर्नेहरूमाथि आक्रमण गरिएको दावी गरेको छ। यसबीच चीनले पाकिस्तान र इरान बीच मध्यस्थता गर्न इच्छुक रहेको बताएको छ। चीनिया विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनको क्रममा मन्त्रालयका प्रवक्ताले दुवै पक्षले चाहेमा स्थितिलाई कम गर्न रचनात्मक भूमिका निर्वाह गर्न बेजिङ तयार रहेको बताउनुभयो। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालमा उत्पादनको मुख्य क्षेत्र भनेकै ऊर्जा उत्पादन भएको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादक संस्थाले उप प्रधानमन्त्री श्रेष्ठले ऊर्जामा पनि जलविद्युत उत्पादनमा नेपालको सम्भावना रहेको बताउनुभयो। विद्युतको उत्पादन वृद्धिसँगै आन्तरिक खपतमा समेत विशेष जोड़ दिनुपर्ने उप प्रधानमन्त्री श्रेष्ठको भनाइ थियो।
कति तपाईँ आमदुधीकरण गर्न सक्नुहुन्छ, कति ऊर्जा उत्पादन गर्न सक्नुहुन्छ, कति ऊर्जाको खपत गर्न सक्नुहुन्छमा देशको विकास आधारित हुन्छ। त्यसकारणले ऊर्जालाई हामी पहिलो प्राथमिकता दिनु स्वाभाविक छ। हामी त्यसैमा केन्द्रित भएर अगाडि बढ्दैछौँ। त्यससँग जोडिएका पर्यटन, कृषि र पूर्वाधार विकासलाई पनि हामी सँगसँगै लिएर जाने पक्षमा छौँ।
सोही कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले आगामी 12 वर्षमा 28,000 मेगावाट भन्दा बढ़ी विद्युत उत्पादन गर्न नेपालमा सम्भव रहेको बताउनुभयो। आगामी दशक ऊर्जा क्षेत्रको विकासको निम्ति विशेष र महत्वपूर्ण अवसर हुने मन्त्री बस्नेतको भनाइ थियो। पछिल्लो एक दशकको अवधिमा नेपालमा 800 मेगावाटबाट 2900 मेगावाट विद्युत उत्पादन भएको ऊर्जा मन्त्री बस्नेतको भनाइ थियो। नेपालको सन्दर्भमा ऊर्जा पूर्वाधार मात्र नभई व्यापार र रोजगारी सिर्जना गर्ने तथा आर्थिक समृद्धि हासिल गर्ने क्षेत्र भएको पनि मन्त्री बस्नेतले बताउनुभयो।
मात्र होइन, यो आर्थिक महत्वको क्षेत्र हो। आर्थिक क्षेत्रको रूपमा पनि यसले महत्व राख्दछ। समृद्धिको यो महत्वपूर्ण आधार हुन सक्दछ। केवल पूर्वाधारको रूपमा र आर्थिक समृद्धिमा यसले अप्रत्यक्ष रूपमा योगदान गर्ने मात्र होइन। अब यो व्यापारको विषय पनि बन्दै गइराखेको छ, यो रोजगारी सिर्जना गर्ने महत्वपूर्ण क्षेत्र पनि बन्दै गइराखेको छ, रेभेन्यू कलेक्सन गर्ने महत्वपूर्ण क्षेत्र पनि बन्दै गइराखेको छ। यो समग्र दृष्टिले हेर्दाखेरि अब यसले आर्थिक क्षेत्रको रूपमा पनि महत्व राख्दै गइराखेको छ। सरकारले यही महत्वका साथ यो विषय यसलाई प्राथमिकीकरण गरिराखेको छ।
नेपालमा उत्पादन भइरहेको ऊर्जा मध्ये 70% उत्पादन निजी क्षेत्रले गरेको सो अवसरमा जानकारी दिइएको थियो। इपान दिवसको सन्दर्भमा ऊर्जा उत्पादनको क्षेत्रमा योगदान पुर्याउने व्यक्ति तथा कम्पनीहरूलाई सम्मान पनि त्यस बखत प्रदान गरिएको थियो। आवश्यक तयारी बिना राष्ट्रिय गौरवका आयोजना छनौट गर्ने प्रवृत्तिका कारण आयोजनामा समस्या आउने गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनु भएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा मन्त्री ज्वालाले हचुवाका भरमा छनौट हुने आयोजना र कतिपय विद्यमान ऐनका कारण पूर्वाधार विकासमा समस्या देखिएको स्पष्ट गर्नुभएको हो।
विद्यमान ऐन तथा कानूनले बाधा पुर्याउँदा राष्ट्रिय गौरवका आयोजनाहरू तोकेको समयमा सम्पन्न गर्न कठिनाई हुने गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। बिहिबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले विद्यमान वातावरण, वन तथा निकुञ्ज ऐनका कारण पूर्वाधार विकासमा बाधा परिरहेको बताउनुभयो। पूर्वाधार विकासका लागि बाधाका रूपमा रहेका यी ऐन तथा कानूनहरूलाई परिमार्जन नगरेसम्म राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न गर्न नसकिने उहाँले बताउनुभयो। आयोजना प्रमुख र कर्मचारीहरू छिटो छिटो सरुवा हुने प्रचलनले पनि आयोजना समयमै सम्पन्न गर्नमा बाधा पुग्ने गरेको उहाँले बताउनुभयो।
सरकारका निकायहरूकै बीचमा समन्वय, अब तीन तहका सरकारको बीचमा समन्वयको पनि एउटा समस्या छ। हामीले चाहिँ सहकार्य, समन्वय र सहअस्तित्वको कुरा गर्यौं, तर पनि व्यावहारिक रूपमा कतिपय समस्याहरू छन्, त्यसलाई पनि समाधान गर्नुपर्छ। अब सङ्घीय सरकारकै निकायहरूको बीचमा पनि समस्या छ। वन र चाहिँ भौतिकको बीचमा चाहिँ के अरे यो जग्गा भूमि सुधार र भौतिकको बीचमा अथवा यो विभिन्न निकायका बीचमा जे अप्ठ्याराहरू छन् ती फुकाउने गरी पनि वन ऐनमा पनि केही संशोधन हामी गर्दैछौँ।
त्यसका लागि मन्त्रालयले अबदेखि कुनै पनि आयोजना प्रमुख र त्यहाँ कार्यरत कर्मचारीलाई 2 वर्षसम्म अनिवार्य रूपमा त्यही काम गर्ने व्यवस्था लागू गर्न लागेको उहाँले बताउनुभयो। यस्तै मन्त्री ज्वालाले अहिले बन्दै गरेका राष्ट्रिय गौरवका आयोजना अन्तर्गतका कोशी कोरिडोरको भौतिक प्रगति करिब 46 र कालीगण्डकी कोरिडोरको करिब 63% भौतिक प्रगति भएको जानकारी दिनुभयो। यसैगरी कर्णाली कोरिडोर ग्राभेल मात्र सुरु भएको उहाँले बताउनुभयो। पुष्पलाल मध्य पहाडी लोकमार्गको अनुगमन गर्ने तयारी भइरहेको र चाँडै टुङ्गोमा पुग्ने जानकारी उहाँले दिनुभयो। अबदेखि सरकारले 50 अर्ब रुपैयाँ भन्दा बढी लागत भएका आयोजनालाई मात्र राष्ट्रिय गौरवका आयोजनामा समेटिने तयारी गरिरहेको उहाँले बताउनुभयो। हचुवाका भरमा आयोजना बनाउने तर काम नहुने परिपाटीलाई बदल्न 50 अर्ब बढी लागतका आयोजनालाई मात्र राष्ट्रिय गौरवका आयोजना र 10 अर्ब लागत माथिकालाई रूपान्तरणकारी आयोजनामा समेट्ने उहाँले बताउनुभयो। समितिको बैठकमा सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा गर्ने तर समयमा नबन्ने प्रवृत्तिले लागत बढ्नुका साथै जनतामा पनि नकारात्मक धारणाको विकास गरेको बताउनुभयो। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
चितवनमा यो वर्ष तोरी उत्पादनमा उल्लेख्य वृद्धि हुने कृषि ज्ञान केन्द्र चितवनले जनाएको छ। कृषकहरूको तोरी खेतीमा आकर्षण बढेको र मौसम अनुकूल भएका कारण उत्पादन बढ्ने देखिएको केन्द्रले जनाएको छ। यो वर्ष तोरीको उत्पादकत्व प्रति हेक्टर 2.5% रहेको छ। गत वर्ष उत्पादकत्व 1% रहेको थियो। यस वर्ष तोरीका लागि मौसम अनुकूल भएका कारण र रोग किराको प्रकोप कम भएकोले उत्पादन बढेको कृषि ज्ञान केन्द्र चितवनका सूचना अधिकारी ओमराज अर्यालले जानकारी दिनुभयो। कम लगानी, छोटो बाली, बजार भाव राम्रो र जंगली जनावरले क्षति नपुर्याउने भएकाले यस क्षेत्रका कृषकहरूको तोरी खेतीमा आकर्षण बढ्दै गएको छ। चालु आर्थिक वर्ष को लागि 21,850 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएको र 28,405 मेट्रिक टन तोरी उत्पादन हुने अनुमान गरिएको केन्द्रले जनाएको छ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता फागुन 15 भित्रै संघीय संसदमा पेश गरिने भएको छ। बजेट सम्बन्धी छलफललाई प्रभावकारी बनाउन 3 महिना अगाडि नै संसदमा प्री बजेट पेश गर्न लागि हो।
सरकारले चालू आर्थिक वर्षको नीति तथा कार्यक्रमबाट लिएको लक्ष्य तथा राष्ट्रिय योजना आयोगले दिएको सुझावका आधारमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश 2080 अघि बढाएको छ। बजेट प्रस्तुत गर्नुभन्दा 15 दिन अघि मात्रै संसदमा प्रस्तुत हुने बजेटको सिद्धान्त र प्राथमिकतामाथि पर्याप्त मात्रामा छलफल गर्न नसकेको भन्दै सरकारले फागुन 15 भित्रै पेश गर्ने गरी तयारी थालेको हो। बजेटका सिद्धान्त र प्राथमिकताको छलफलमा उठाइएका विषय र सांसदको सुझाव कार्यान्वयन नभएको भन्दै सांसदहरूले प्री बजेट हिउँदे अधिवेशनमै छलफल गर्नुपर्ने माग गर्दै आइरहेका थिए। उनीहरूको मागलाई सम्बोधन गर्दै सरकारले बजेटको क्यालेण्डर हेरफेर गर्न लागेको हो। फागुन 15मा बजेटका सिद्धान्त र प्राथमिकता संसदमा पेश हुँदा पर्याप्त मात्रामा छलफल गर्न सकिने अर्थ मन्त्रालयको तर्क छ। छलफलपछि चैत्र 15 भित्र संसदले अर्थ मन्त्रालयलाई सुझाव पेश गरिसक्नुपर्नेछ। त्यस्ता सुझाव समेटेर सरकारले राजस्व र व्ययको अनुमान तयार गर्नेछ।
विनियोजन विधेयक बन्ने बेलामा मात्रै संसदमा छलफल गर्दाखेरि छलफलको प्रभावकारिता नहुने भन्ने जुन माननीय ज्यूहरूबाट पनि अघिल्लो वर्ष त्यो आवाज कुरा उठेको थियो। संसदमा छलफल हुँदैछ, ततिर चाहिँ बजेट बन्दैछ, यो भएन भन्ने खालको कुरा उठेको थियो। त्यस कारणले पनि हामीले अहिले पनि अगाडि नै छलफल गर्ने, फागुन 15 गतेभित्रै पेश गर्ने, फागुनमै छलफल गर्ने, चैत 15 गतेसम्म त संसदले अर्थ मन्त्रालयलाई सुझाव दिइसक्ने भन्ने हिसाबले अहिले संशोधन भएको छ। यसको उद्देश्य भनेको अरू केही थिएन। यसको उद्देश्य भनेको अलिकति चाहिँ संसदको जुन विनियमन विधेयकको सिद्धान्त र प्राथमिकताप्रति संसदको सुझावहरू टाइमली अर्थ मन्त्रालयलाई प्राप्त होस् र त्यो अनुसारले बजेट चाहिँ बढाउन सकियोस् भन्ने हिसाबले त्यो क्यालेन्डर चेन्ज गरेको।
अहिलेको व्यवस्था अनुसार वार्षिक नीति तथा कार्यक्रम बजेट प्रस्तुत हुनुभन्दा 7 देखि 15 दिन अघि राष्ट्रपतिले संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने व्यवस्था छ। जेठ 15मा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। यो ऐन संशोधन भएपछि स्रोत समितिले माघ मसान्तभित्रै बजेटको सिलिङ तोक्नेछ भने राष्ट्रिय योजना आयोगले मन्त्रालयहरूलाई फागुनको पहिलो सातासम्म सिलिङ तोकेर पठाउनेछ। क्यामेरामा प्रद्युम्न मिश्राका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
आर्थिकपछि अबको प्रसंग खेलकुद समाचारको। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशलाई 108 रनले हराउँदै सुदूरपश्चिम प्रदेशले लगातार तेस्रो जित हासिल गरेको छ। यो जितसँगै सुदूरपश्चिम 3 विभागीय टोलीलाई पछि पार्दै अंक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सुदूरपश्चिमले दिएको 202 रनको विजयी लक्ष्य पछ्याएको गण्डकीलाई 93 रनमा समेट्दै सुदूरपश्चिम विजय भएको हो। यसैगरी त्रिभुवन आर्मी क्लबले दोस्रो जित हात पारेको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा साहब आलमले उत्कृष्ट बलिङ गरेपछि आर्मीले कोशी प्रदेशलाई 9 विकेटको फराकिलो अन्तरले हराएको हो। आजको खेलमा आलम एक्लैले 6 विकेट लिएका थिए। टस हारेर पहिलो ब्याटिङ रोजेको कोशी प्रदेश 24.4 ओभरमा 88 रनमा अल आउट बनेको थियो। 89 रनको सामान्य लक्ष्य पछ्याएको आर्मीले 10 ओभर पनि नखेल्दै 1 विकेटको क्षतिमा आफ्नो लक्ष्य भेट्टाएको थियो। यसैगरी आजै भएको अर्को खेलमा विभागीय टोली एफएफ क्लब मध्य प्रदेशसँग 5 विकेटले पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा एफएफले दिएको 248 रनको लक्ष्य मधेसले 5 विकेटको क्षतिमा 12 बल खेल्न बाँकी छँदै पार गरेको थियो। मधेसका लागि रूपेश सिंहले सर्वाधिक 72 रन जोडेका थिए भने पवन श्रापले 64 र निरज यादवले 52 रन सहित अर्धशतकीय पारी खेलेका थिए।
पोखरामा जारी चौथो टाइगर कप आमन्त्रित राष्ट्रिय पुरूष तथा महिला च्याम्पियनशीप लीग भलिबल प्रतियोगितामा डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरीको एपीएफ क्लब र न्यू डायमन्ड बीच उपाधि भिडन्त हुने भएको छ। आज भएको चौथो दिनको दोस्रो सेमी फाइनल खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 25-18, 25-17 र 25-18 को सोझो सेटमा पराजित गरी न्यू डायमन्डले फाइनलको यात्रा तय गरेको हो। आज भएको महिलातर्फ सशस्त्र प्रहरी त्रिभुवन आर्मीलाई पराजित गरी न्यू डायमन्डसँग फाइनल खेल्ने पनि पक्का भएको छ।
अब मौसम। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भागमा साधारणतया बदली रही पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। साथै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड असंलग्न आन्दोलनको शिखर सम्मेलनमा सहभागी हुन युगाण्डामा भोलि सम्मेलनलाई सम्बोधन गर्नुहुने। सरकार प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध भएको संचार मन्त्री रेखा शर्माको भनाई। सार्वजनिक प्रसारण विधेयक यसै वर्षभित्र पारित गरी अघि बढाउने तयारी। टेरामक्स सम्बन्धी सबै कागजात बुझाउन सरकारलाई संसदीय समितिको निर्देशन। आवश्यक अध्ययनपछि मात्रै टेरामक्स कार्यान्वयनमा निर्णय गरिने। कञ्चनपुरमा अत्याधिक चिसो बढेपछि विद्यालयहरू एक साताका लागि बन्द। चिसो बढेपछि मोरङका स्वास्थ्य केन्द्रहरूमा बढे बिरामी। पाकिस्तानद्वारा इरानमा क्षेप्यास्त्र प्रहार, 4 बालबालिकासहित 7 जनाको मृत्यु। दुवै देशले चाहेमा मध्यस्थता गर्न इच्छुक रहेको चीनको भनाई। र प्रधानमन्त्री एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित हासिल गरी सुदूरपश्चिम शीर्ष स्थानमा। आज भएको खेलमा आर्मी र मध्य प्रदेश पनि विजयी। यसको साथसाथै राति 8 बजेको नेपाल टेलिभिजनको समाचार सकियो। हामी सबै आगे चाहन्छौं।
नमस्कार।
नमस्कार।